चल्यो, राम्ररी राम्रो व्यापार पनि गर्यो र धरानबाट धेरै माया पनि पायो। उहाँहरू प्रमोसनका क्रममा पनि हुनुहुन्थ्यो र फेरि त्यही निर्देशक, विशेष गरी कोरियोग्राफर रिना शाह बान्तावाईज्यूले निर्देशन गर्नुभएको फिल्म हो। र अघि पनि हामीले चर्चा गऱ्यौँ अर्ग्यानिक, हाम्रो प्रेम दाले अर्ग्यानिक फिल्म भन्नुहुन्छ, अर्ग्यानिक एक हिसाबमा हो। योभन्दा अगाडि हामी हेऱ्यौँ भने लाउरे बन्नको लागि एउटा युवा ट्रेनिङ सेन्टर धाइरहेको अवस्था छ अनि उसको आफ्नो एउटा सपना सँगसँगैका कुराहरूलाई एकदम गजबले प्रस्तुत गरेको हामीले ट्रेलरमा देख्छौँ। फिल्म लाग्न अब धेरै दिन छैन, 21 गते हो। म धेरै नबोलिकन फिल्मका मुख्य कलाकारहरूबाट नै म यो फिल्मको विषयमा केही छ यहाँहरूको भनेर भनिदिनुहोस्, त्यस पछाडि हाम्रो केही जिज्ञासाहरू भएर राख्नुहुनेछ। प्रेम दाईबाट सुरु गरौँ दाजु अलिकति है।
हवस्, thank you. विशेष गरेर आजको यस प्रेस मिटमा उपस्थित पत्रकार बन्धुहरू, मित्रहरू, मिडियाकर्मी, कलाकर्मी, सम्पूर्ण चलचित्रकर्मी लगायत यस चाहिँ नि ज्याकी एम 21का मुख्य
माइक दिनु, माइक दिनु।
अलिक ठुलो बोल्नु भन्नु न।
पात्रहरू ज्याकी र रुबी सबैलाई मेरो वार्म welcome.
माइक चाहिन्छ क्या, सुनाइ हुन्छ।
साथै मेरो चाहिँ नि मेरो के भन्छ ज्याकी एम 21 भन्छ मेरो चाहिँ नि जोडी सुजाता लगायत हाम्रा नवीन मेयरको भान्जाज्यू सबैलाई मेरो वार्म welcome भन्न चाहन्छु। र विशेष गरेर मैले भन्नुपर्दाखेरि अब कुरो यसो छ, नेपाली सिनेमा चाहिँ एकदमै चाहिँ नि त्यो धराशायी भएर गएको अवस्थामा हुन त कतिपय सिनेमाहरू राम्रो बने, तर धराशायी हुनुमा धेरै कारणहरू छ। कन्टेन्टहरू राम्रो नहुनु, त्यसमाथि कोभिड जस्तो चाहिँ नि त्यो महामारीहरू आइदिनु, त्यसले गर्दा नेपाली सिनेमा उद्योग एकदमै धराशायी भएर गइसकेको स्थितिमा अहिले मैले किन चाहिँ यसो भन्दैछु भने नेपाली सिनेमाहरू चाहिँ एउटा अर्ग्यानिक हुनुपर्छ, नेपाली गन्ध हुनुपर्छ नेपाली सिनेमाहरूमा, होइन। र पुरानो चाहिँ नि त्यो चाहिँ नि बम्बैया फर्मुलाको सिनेमाहरू जति आए त्यसको चाहिँ नि एउटा युग सकिए जस्तो अवस्थाहरू छ। त्यसले गर्दा हामीले हाम्रै पनको चलचित्रहरू मेकिङ गर्नुपर्छ, त्यस्ता खालका कथाहरू लेखिनुपर्छ। त्यस्तै हालसालै मात्रै अब यो ज्याकी एम 21 रिलिज हुन गइरहेछ र यो चलचित्रको कथा चाहिँ मैले किन अर्ग्यानिक भन्छु भने यो धरानको कथा हो, यो चाहिँ एउटा परिवारको कथा हो, यो एउटा युवाहरूको सपनाको कथा हो, होइन। युवा एउटा न्यू जेनेरेसनको एउटा सपनाको कथा हो। त्यसले गर्दाखेरि यो चाहिँ अलिकति मलाई अहिलेको जुन धारहरू छ, नेपाली सिनेमाको ट्रेन्ड छ, त्योभन्दा अलिक फरक तरिकाले बनिएको छ भन्ने कुरा मलाई लाग्छ, होइन। र हाम्रो टिमलाई त्यो लाग्छ र बनिएको छ। त्यसले गर्दा नै मैले चाहिँ यसलाई एउटा अर्ग्यानिक फिल्म हो, यसलाई चाहिँ माया गरिदिनुहोस् भनेको छु, होइन। धेरै कुराहरू छ यो सिनेमाभित्र, एउटा सपनाका कुराहरू छन्, एउटा एचिभमेन्ट, होइन, उसको चाहिँ नि उद्देश्यका कुराहरू छन्। त्यहाँ बुवाको उद्देश्य होला, त्यहाँ छोरीको उद्देश्य होला, त्यहाँ छोराको उद्देश्य होला। यी कथाहरूलाई चाहिँ बुनेर एउटा हाम्रो यस चलचित्रका निर्माण पक्ष र यस चलचित्रका निर्देशक रिना शाह बान्तावाज्यूले एउटा चाहिँ नि मेहनत गरेका छ र हाम्रो टिमले कोभिडको महामारीको बावजुद ज्याकी र रुबीले गरेका चाहिँ सङ्घर्षहरू 3-3 वर्ष 4-4 वर्ष, होइन। अब हामीले धरानमै नै सुट गऱ्यौँ यसलाई र धरानमा सुट गरिसकेपछि पनि यो सिनेमा चाहिँ एउटा लामो समय पछाडि पुनः फेरि हामीले यसलाई तयार गरेर वैशाखको 21 गते रिलिज डेट तोकेर तपाईँहरूको सामु हामी आउँदैछौँ, होइन। दर्शकहरूले यो चलचित्रलाई माया गरिदिनु हुनेछ, यसलाई चाहिँ हेरेर टिका टिप्पणी गर्नुहुनेछ र हामीलाई सजेस्ट गर्नुहुनेछ। हामीले फर्दर हाम्रो अरू हाम्रो प्रोजेक्टहरू कसरी गर्ने भन्ने कुराहरूको चाहिँ एउटा सुझावहरू पनि पाइन्छ भन्ने आशा राख्दछु। साथसाथै धरान मात्रै होइन, यो हाम्रो अहिलेको कथा हो, यो बाउ छोराको कथा हो, एउटा परिवारको कथा हो, मैले भनिसकेँ। त्यसले गर्दा धरानलाई चाहिँ मैले फोकस किन गर्दैछु भने धरानमा लगभग 80% सुट भएको छ, त्यसले गर्दा धरानको कथा हो भन्छु म विशेष गरेर। त्यसले गर्दाखेरि अब अरू त मैले के भन्ने र वैशाख 21 गते चाहिँ यहाँहरूले यो चलचित्र हेरेर एउटा मूल्याङ्कन गरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने आशा राख्दै मेरो कुरो यति नै अहिलेलाई।
हुन्छ, मैले प्रेसका साथीहरूलाई अघि मैले थोरै स्वागत सम्मान गर्न चाहन्छु। हाम्रो पुष्पी पत्र दाई र हाम्रो स्नेहा बहिनी हुनुहुन्छ, सँगै खिलाना सर पनि।
न्युजका सञ्चालक अनि हाम्रो गोपाल कामत सरलाई स्वागत छ। म कर्पूरी न्युजबाट हाम्रो रश्मि प्रधानलाई, कोशी अनलाइनबाट हाम्रो सुमित भाइ हुनुहुन्छ, अनि महाप्रतिभा साप्ताहिकबाट हाम्रो दाजु हुनुहुन्छ शुक्रराज दाई, र पूर्वी पोस्टबाट नरेश गुरुङ। सम्पूर्णलाई स्वागत सम्मान र छोटो छोटो आफ्नो कुराहरू नायक नायिकाबाट सुनौँ र अन्त्यमा दिदीबाट पनि हामी सुन्नेछौँ है।
धीरज सरको सुरुवात।
नमस्ते सबैजनालाई, धन्यवाद हजुर आइदिनु भएकोमा। अब हाम्रो प्रेम बाबाले भन्नुभएको जस्तै यही धरानकै कथा हो। यो एउटा ज्याकी लिम्बू यही धरानकै केटा हो। धरानकै केटाको एउटा सपना जुन छ, उसलाई डान्सर बन्ने सपना र उसको बाबाको एउटा जुन सपना छ, उसले ब्रिटिस आर्मीमा भर्ती होस् भन्ने एउटा सपनाको त्यो दुई बिचको सपनाको एउटा भनौँ न सङ्घर्ष हो। भनौँ न यही धरानकै स्टोरीहरू पनि हामीले कति सुन्यौँ होइन, कतिजना युवाहरू अब उहाँहरूको सपनाहरू कति होला, त्यही पनि अब यताको जुन सोसाइटीमा चलिरहेको अहिले भनौँ न पहिलादेखि नै लाउरे लाग्ने त्यो सबै कथाहरू हामीले जोडेर सबै मिलेर यो कथा ज्याकी आइएम 21 चाहिँ यही धरानकै कथा एउटा अर्ग्यानिक स्टोरी हो भनेर हामीले त्यसरी प्रस्तुत गरिरहेको छौँ। सो त्यसको लागि चाहिँ वैशाख 21 गते अवश्य पनि आउनुहोला अनि हजुरहरूको साथ दिनु होला।
रुबी रसिता रुबीको पत्रकार
सबैजनालाई first of all thank you for your time and अब मुभीको बारेमा इन जेनरल ड्याडले नै भन्नु भइहाल्यो, ज्याकीले नै भनिहाल्नु भयो होइन। तर बिसाइड्स that I think मेरो लागि पनि अब मेरो प्रिभियस मुभिज मिलिमिली लभ भन्दा योपालि मेरो पात्र एकदमै डिफ्रेन्ट छ। एउटा डान्सरको भूमिका छ र जुन चाहिँ एउटा फ्यामिलीको रेस्पोन्सिबिलिटी हुन्छ एउटा, त्यसमा हामीले एकदमै फोकस गरेर अहिले हाम्रो ज्याकी आइएम 21लाई एउटा नयाँ कन्टेन्टमा हजुरहरूको लागि प्रस्तुत गरेका छौँ। सो होपफुली हजुरको साथ र माया पाउँछ भनेर मैले आशा राख्दछु।
धन्यवाद।
धन्यवाद भाइलाई र सम्पूर्ण पत्रकार मित्रहरूलाई र मेरो परिवारलाई र हाम्रो भाइलाई पनि। अलिकति मैले कथा त सबै आइसकेको छ, धरानको एउटा कथामा बनिएको छ। यो हाम्रो मध्यमवर्गीय परिवारको हो र यसैमा मैले छुटाउनै नहुने नाम म भन्न चाहन्छु, अनाम धरान। अनाम नामको जमातबाट म सडक नाटक हुँदै यहाँसम्म आइपुगेँ, उहाँहरूकै then छ। तपाईँहरूले अब यो वैशाख 21 गते नजिक आइरहेको पनि छ, त्यसैको एकदम दौडधुप प्रमोसनको लागि पनि हाम्रो छोराछोरी भनौँ हिँडिराख्नु भएको छ र यहाँहरूले माया गरिदिनुहुन्छ भन्ने पक्कै पनि आशा गरेको छु, किनभने हामी सबैको घर घरको यो कथा हो। धन्यवाद।
सबैजनालाई चलचित्र पत्रकार सङ्घको शाखा, हाम्रो सुनसरी शाखाले आयोजना गरेको यो सांस्कृतिक कार्यक्रममा उपस्थित भइदिनुभएका सबै पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद। ज्याकी आइएम 21 वैशाखको 21 गतेबाट रिलिज हुँदैछ। हामीले एकदम धेरै दौडधुप गऱ्यौँ। बिहान मेयर साहबकोमा हामी पाइप तान्न पनि गयौँ। मेयर साहबले निकै साथ दिनुभयो, निकै सहयोग गर्नुभयो, तपाईँहरूले निकै साथ दिनुभयो। सबै कलाकारले भन्नुभयो। म चाहिँ अब यसको मिडिया व्यवस्था भएकोले अलिकति हामी टुरमा छौँ। मिडियाले एकदम धेरै साथ दिनुभएको छ र पछिल्लो समयमा नेपाली सिनेमाले जुन खालको व्यापार गरिरहेछ, जसरी दर्शकहरू हलमा आउनु भएको छ, त्यसमा तपाईँहरूले पुर्याउनु भएको योगदान उच्च छ। तपाईँहरूले दिनुभएको साथ नेपाली फिल्मलाई सधैँ यस्तै रहोस् र ज्याकी आइएम 21लाई पनि यस्तै रहोस् भन्न चाहन्छु। Thank you very much.
हाम्रो डिरेक्टर, हाम्रो प्रड्युसर, हाम्रो टिम नै सबैजना मिलेर यसको अगाडि ज्याकी राखौँ। अब भनौँ न सबैजना दर्शकहरूको मुखमा अब भनौँ न आइएम 21 भन्नुभन्दा पनि ज्याकी अलिकति क्याची हुन्छ भनेर चाहिँ अगाडिबाट के ज्याकी थपियो। र त्यसको साथसाथै अब मुभी पनि हेर्दाखेरि अब ज्याकीकै एउटा भनौँ न जर्नी छ यसमा। उसले जुन उसको सङ्घर्षको त्यो जुन बाटोमा अब उसले अरू भनौँ न क्यारेक्टर्सहरूलाई भेट्छ, सो त्यही कारणले चाहिँ अब ज्याकी अगाडि आइएम 21 थपिएको।
हुन त यो खास गरी मुख्य उहाँले धीरजजीमाथि बढी फोकस गरेर उहाँले चाहिँ प्रायः जसो लिइराख्नुहुन्छ। खास के हो कारण होला तपाईँलाई नै बढी फोकस गर्नु र तपाईँलाई नै हिरोमा लिनुको चाहिँ खास कारणहरू चाहिँ के हुनसक्छ?
अब त्यो चाहिँ अब उहाँलाई नै सोध्नुपर्छ होला।
फिल्म चाहिँ कति लगानीमा बनेको हो भनेर सोध्न चाहेँ, सर्ट एन्ड स्विट।
अब त्यो त अब हाम्रो प्रड्युसरहरूलाई that has
त्यो पनि अब निर्मातालाई हजुर।
यो झापादेखि तर्किँदै आएको प्रश्नहरू
nothing to do with us. हो, धेरै नै आएको प्रश्न।
यसको एन्सरै आएको छैन।
त्यही त एउटा होल टिम, होलभन्दा नि अझै प्रड्युसरहरू अब अलिकति उयोहरू आइदिनु भएको भए हामीलाई अझै सजिलो हुन्थ्यो होइन। हुन त
विजय सरलाई के उता छ होला यहाँमा?
अहिले
त्यस्तो अब तपाईँलाई त्यही केही त्यो विषयमा छ भने यसो बताइदिँदा हुन्छ।
भनेको बजेट
अब बजेटदेखि लिएर अरू अब टाइमिङहरू, अरू अरू कुराहरू, जस्तो चलचित्र अब तपाईँको कति ठाउँमा यो के अरे तपाईँको सुट भयो होइन, ती विषयवस्तुहरू, अब नर्मल कुराहरू।
यसो छ, ज्याकी आइएम 21 भनेको चाहिँ पहिलो कोरोना काल ठ्याक्कै सकिएर लकडाउन खुलेको थियो नि, जति बेला दसैँको छेको थियो, सायद असोजमा हुनुपर्छ सुरु भएको, असोजबाट सुटिङ सुरु भएको हो। ज्याकी आइएम 21 भनेको हाम्रो आइकोर फिल्मसको फिल्म हो। रेनासा बान्दवा राईको डाइरेक्टर हुनुहुन्छ। अब सिनेमाको बजेट कति हो त भनेर मैले अस्ति उहाँलाई सोधेको थिएँ, सिनेमाको बजेट नै छैन भन्नुभएको थियो कि उहाँले।
किन गोप्य राखिएको त बजेट?
भनेको चाहिँ कस्तो भने अब सिनेमाको बजेट भन्दा पनि सिनेमामा जुन खालको कलाकारको मेहनत, जुन टिमको मेहनत, जुन इफोर्ट हुन्छ नि, त्यो आफैमा एउटा त्यसको मूल्य हुँदैन क्या। त्यो एउटा भ्यालु एकदम महत्व, एकदम के भन्छ मूल्य नभएको के एकदम त्योभन्दा माथि हुन्छ कि। त्यस कारणले गर्दा यसको बजेट ठ्याक्कै यति पुग्यो भन्दा पनि जुन खालको इफोर्ट उहाँहरूले दिनुभएको छ, यत्रो टिमले जुन तरिकाले नेपालको फर्स्ट ड्रामा भएर फिल्महरू बनाउनु भएको छ, म सुटिङमा पुगेको थिएँ, उहाँहरूले जुन तरिकाले त्यो डान्स गर्नुभएको थियो त्यो सुटिङमा, यति धेरै गाह्रो देखाएको थिएँ मैले त्यो क्लाइमेक्स सुटिङ गर्दाखेरि। र यो सिनेमा नेपालमा यस्तो फिल्म पनि बन्छ, नेपालमा बनाउन सकिन्छ भन्ने लागेको थियो। अब अहिले सिनेमाको ट्रेलर आउँदाखेरि चाहिँ वा बन्दो रहेछ भन्ने फिल हो। तपाईँहरूले 19-21 गते फिल्म हेरेपछि थाहा पाइहाल्नुहुन्छ फिल्म कस्तो बन्यो भनेर। त्यस कारणले यसलाई बजेटसँग भन्दा पनि यसको मेहनतसँग तुलना गरौँ यो फिल्मलाई होइन। र सिनेमा धरानमा मेन खिचिएको हो, धरानको मेन ज्याकी लिम्बू, उहाँ ज्याकी लिम्बू मेन कलाकार नै धरानको भएकोले गर्दा ज्याकी लिम्बूको कथामा फिल्म बनाएको छ। त्यो चाहिँ काठमाडौँमा खिचिएको छ, I think पाटनमा पनि खिचिएको हुनुपर्छ, पाटनमा पनि फिल्म खिचिएको छ र त्यो तिनवटा सहरमा फिल्म खिचिएको छ।
पाटनमा चाहिँ अहिले
र सिनेमा बनाउन अलिकति टाइम लाग्यो, किनकि सिनेमाको भिएफएक्सदेखि लिएर त्यो जति धेरै कामहरू थिए एकदम लामो प्रोसेसमा गयो। त्यसले गर्दा एराउन्ड 2 साढे दुई वर्ष नै फिल्म रिलिज गर्न टाइम लाग्यो। फाइनली हामी
जस्तो तपाईँ नयाँ कलाकार,
भनौँ न सुरुदेखि नै भनौँ न मेरो क्यारेक्टर धरानबाट हो भन्ने बित्तिकै म एकदम खुसी थिएँ होइन, किनकि अब मेरो पहिलो चलचित्र इन्टु मिन्टुको बेलामा पनि यहाँ प्रमोसन्स गर्दा आउँदाखेरि मैले एकदमै धेरै नै माया पाएँ। त्यति बेलादेखि नै अब धरानसँगको एउटा कनेक्सन होइन, यहाँको दाइ भाइ दिदीबहिनीहरूसँग पनि भनौँ न त्यो प्रमोसन्सको क्रममा धेरैजनालाई चिनेँ मैले। सो त्यति बेलादेखिकै कनेक्सनले गर्दाखेरि होला अब यो ज्याकी आइएम 21को स्क्रिप्ट आफूले आफूलाई ज्याकीको क्यारेक्टरमा ढल्न खोज्दाखेरि चाहिँ अब धरान सम्झेर हुन्छ नि, त्यो मलाई एकदमै सहज भयो। अब धरानको भनौँ न अब यहाँदेखि अब कतिजना लाउरे भएर उता युकेतिर पनि जानुभएको छ। सो त्यति बेला उता युकेमै हुर्किने बेलामा पनि कतिजना धराने भनौँ न आफ्नै अङ्कलहरू दाईहरू पनि भेट्नुहुन्थ्यो। सो उहाँहरूबाट पनि कति कुराहरू मैले अलिअलि टिपिसकेको थिएँ। सो धरानमा आएर अब हामीले जब सुटिङहरू गऱ्यौँ यता के अरे भनौँ न एउटा महोत्सव नै क्रिएट गरेर पनि हामीले सुट गऱ्यौँ। त्यति बेला पनि यहाँको दर्शकहरूले यहाँको भनौँ न त्यति बेला जुन किसिमको लाइक हामीले सोचेको पनि थिएन कि त्यसरी महोत्सव हामीले त यत्तिकै लाइक एउटा स्टेज क्रिएट गरेर हामीले भनौँ न अनाउन्सै नगरिकन उ गरेको, तर त्यति बेला जुन यहाँ धरानमा बस्ने वासीहरूको सपोर्ट र माया चाहिँ त्यति बेला चाहिँ एकदमै we felt it like we were so happy.
जस्तो हाम्रो
भनौँ न यहाँ धरानमा भनौँ न यत्रो उहाँहरू पहिलादेखिको यत्रो धेरै एक्सपिरियन्स भएको कलाकारहरू हुनुहुन्छ, त्यसको माथि त अब उहाँ भनौँ न आमा बाबा भनेर नै हामीले मुभीको फर्स्टदेखि नै अहिलेसम्म पनि हामीले आमा बाबा नै भनेर बोलाउँछौँ होइन।
अहिले त
सो यहीँ धरानकै अब आमा बाबा भइसकेपछि हामीलाई पनि अब यहीँ धरानकै छोराछोरी हो जस्तो पनि फिल हुन्छ।
धरानको सेकुवा र धरानको त
म
यो ज्याकी फिल्ममा चाहिँ ज्याकीको क्यारेक्टरमा चाहिँ परिवार बाधक भएको छ है करियरमा होइन, तर रियल लाइफमा चाहिँ धीरज मगरको करियरमा चाहिँ परिवार बाधक भएको छ कि छैन भन्ने मेरो क्वेसन।
छैन, I think भनौँ न सुरुदेखि नै मेरो फ्यामिली एकदम सपोर्टिभ हुनुहुन्थ्यो होइन। उहाँहरूको सपोर्ट, उहाँहरूको साथ र मोटिभेसनले गर्दाखेरि नै I guess म युके छाडेर पनि यहाँ नेपालमा आएर भनौँ न तेस्रो चलचित्र मैले गरिरहेको छु। सो उहाँहरूको साथ र सपोर्ट पनि it was really important to me. र यही ज्याकी आइएम 21को मुभीमा पनि एउटा भनौँ न प्यारेन्ट्सको सपोर्ट र माया आफ्नो सन्तानप्रति कति इम्पोर्टेन्स हुन्छ त, त्यो कुराले गर्दाखेरि उसको आफ्नो सपनालाई लिएर आफ्नो लाइफको भनौँ न फ्युचरलाई लिएर कति इम्पोर्टेन्स हुन्छ त बाबाआमाको सपोर्टले भन्ने एउटा मेसेज पनि छ। हजुर हजुर हो
युट्युब भ्लगर सुरु भयो, एउटा पपुलारिटी पाइसकेपछि तपाईँले फिल्म इन्टु मिन्टु लन्डन सुरु गर्नुभयो होइन, फिल्म हिट भयो।
हजुर हजुर।
त्यो फिल्म चाहिँ रेन्साजीसँग थियो। अनि के भनिन्थ्यो भनेदेखि चाहिँ उहाँसँगको फिल्मपछि तपाईँले चाहिँ अरू फिल्म गर्न पाउनुहुन्न होइन, त्यो एउटा एग्रिमेन्ट भएको छ भन्ने चर्चा थियो, एउटा गसिप थियो कि होइन। तर तपाईँले फिल्म बाबरी गर्नुभयो जुन फ्लप भइदियो सायद कि के हो पनि, बक्स अफिसको आधारमा चाहिँ मैले फ्लप भने है। अब फिल्म ज्याकी आउँदैछ, यो एग्रिमेन्टको कुरा के हो अनि यो फ्लप हुने कारण कतै यस्तै प्रमोसनमा त्यो फिल्म हलले सो नदिनु कारण हो, यस्तै के के हो कि?
I think अब सुरुदेखि नै त्यो चर्चा त अभियसली थियो, तर अब अभियसली त्यो साँच्चीकै भएको भए त म बाबरी पनि गर्थेन होला होइन। बाबरी गरेँ मैले, अब अहिले आएर मैले भगवद् गीता गर्दैछु, अर्को ब्यानरको मुभी होइन। सो त्यो अब सुरुदेखि नै अब बिचमा पनि अब लकडाउन पनि भयो, त्यो कारणको त्यो ग्यापले गर्दाखेरि पनि त्यो कुराहरू अगाडि आयो होला, अब अरू मुभीहरू किन साइन गरेन भन्ने कुरा। त्यसको माथि अहिले आएर I think अब ज्याकीमै फोकस गर्दाखेरि चाहिँ भनौँ न यही धरानकै स्टोरीले गर्दाखेरि अब जसरी हामी उता पश्चिमतिर जाँदाखेरि पनि लाइक त्यो त्यहाँको रिस्पोन्सले गर्दाखेरि we are very excited. अहिले यता पूर्वतिर आउँदाखेरि पनि यहाँ धरान, हजुर हामी भनौँ न बिर्तामोडतिर जाँदाखेरि, दमकतिर जाँदाखेरि पनि they very excited with this movie. So let's see Baishakh 21 गते what will happen.
रुबीको क्यारेक्टरबारे केही सुनौँ न अलिकति।
रुबीको क्यारेक्टर अब हजुरले ट्रेलरमा देखेअनुसार अब एउटा डान्सर, एउटा मिडल क्लास फ्यामिलीबाट बिलङ गर्ने एउटा पाटनको एउटा भेरी नर्मल सिम्पल गर्ल, एउटा simple girl and a dancer character हो रुबी चाहिँ। अनि रुबीको एउटा जुन चाहिँ ट्रेलरको हिसाबले एउटा जुन चाहिँ उसको गोल छ एउटा कम्पिटिसन जित्ने भन्ने, त्यही नै हो, कम्पिटिसन जित्ने। अब अरू त्योभन्दा बढी चाहिँ नखोला, किनभने अब रुबीको एकदमै लिमिटेड तरिकाले देखाएको छ ट्रेलरमा नि होइन, टिजरमा थिएन, अब टिजरमा त थिएन पनि, अब ट्रेलरमा जति देखाएको छ त्यति नै राखौँ। अब वैशाख 21 गते चाहिँ हजुरहरूले डेफिनेटली रुबीलाई अझै क्लोजली चिन्नुहुनेछ।
रुबी चाहिँ धरानकै हुन्छ कि के?
पाटन,
पाटन।
ए पाटनको सरी।
यस रुबी चाहिँ एउटा जित्न चाहने एउटा क्यारेक्टर हो होइन, त्यो
हजुर, भेरी एम्बिसियस पर्सन।
जसरी जित्नु।
म कतिको एम्बिसियस छु, एम्बिसियस भएर नै अहिले यहाँसम्म म पनि अब बेलायतमा फ्यामिलीलाई छोडेर अब त्यो के गर्न चाहन्छु म, नेपाल नै ब्याक आएर म के गर्न चाहन्छु आफ्नो लागि भनेर आफ्नो ड्रिमलाई स्वीकारेर मैले आज यहाँ छु।
जिद्दी।
So obviously that says a lot.
दुई मिनट शुभकामना केही बसी बसी दिनुहुन्छ। हाम्रो टिम आउनु भएको छ।
उपस्थित सम्पूर्णमा र फिल्म युनिट पत्रकार साथीहरूलाई नमस्कार। म याक्थुङ चलचित्र कर्मी सङ्घको तर्फबाट सर्वप्रथम त चलचित्र ज्याकी आइएम 21लाई शुभकामना दिन चाहन्छु। यो चलचित्र धेरै अपार सफलताका साथ चलोस्, यो शुभकामना दिन चाहन्छु। फिल्मको बारेमा अघि नै उहाँहरूले सम्पूर्ण सबै कुराहरू भनिसक्नुभयो। र फिल्मको बारेमा मलाई त्यति ज्ञान पनि छैन, तर मैले जुन प्रोमो हेरेँ त्यतिखेर हेर्दाखेरि चाहिँ हाम्रो धीरज मगरजीले गर्नुभएको जुन क्यारेक्टरलाई न्याय गरेको होला जस्तो मलाई लाग्छ। किनभने एउटा लाउरे लाग्दाखेरि कपाल काटेर होइन चाहिँ नि लाग्ने त्यो प्रकारको बडी स्ट्रक्चर होइन, त्यो प्रकारको फेसियल एक्सप्रेसनहरू त्यहाँनिर एकदमै पाएको जस्तो मैले महसुस गरेको छु होइन। एउटा डान्सरको पार्टमा पनि त्यो क्यारेक्टरमा पनि कसरी गर्नुपर्छ त भन्ने पार्टमा पनि गरेको होला भन्ने मैले लाग्यो। किनभनेदेखि त त्यो ट्रेलरमा जति पनि चाहिँ त्यहाँनिर त्यो समावेश गरिएका थिए क्लिप्सहरू होइन, त्यो क्लिप्सहरूमा मैले उयो भएको र अब उहाँको रुबीको सवालमा पनि होइन, त्यो एउटा डान्सर केटी एउटा एम्बिसियस केटी हुँदो रहेछ भन्ने चाहिँ त्यो बुझियो होइन। र एउटा डान्सर केटी कस्तो टाइपको, वास्तवमा उहाँलाई त पहिले त अर्कै गेटअपमा देखिन्थ्यो नि त अरू फिल्महरूमा पनि होइन, उहाँहरूलाई हेर्दाखेरि, तर त्यहाँनिर चाहिँ त्यो गेटअपहरू नै सबै चेन्ज क्या। त्यसरी एउटा क्यारेक्टरमा न्याय गरेर आएको र एउटा यो खालके फिल्म जस्तो डान्सिङ एउटा फिल्म होइन, यो फ्लेभरको फिल्म पनि नेपालको लागि पहिलो हो। तसर्थ यो ज्याकी आइएम 21 चाहिँ अपार सफलताका साथ चाहिँ नै चलोस् भन्ने शुभकामना दिन चाहन्छु। र हामीले गर्नुपर्ने हाम्रो साइडबाट हामी पनि सहयोग गर्छौँ र तपाईँ पत्रकारज्यूहरूले पनि गर्नुपर्ने सहयोग गरिदिनु होला अनुरोध गर्दछु।
नवीन दाइ, मैले हेऱ्यो भने यहाँका चलचित्र हलहरू चाहिँ समस्यामा छ। एक कति त एउटा त बन्दै भइसक्यो होइन, अनि हलैहरू नहुँदाखेरि चलचित्र मात्रै बनाएर धरानबाटै बनाओस् कि अथवा जहाँसुकै बनाए पनि त्यसले चाहिँ कतिको असर पर्छ एउटा कुरो। अर्को जस्तो तपाईँहरूले चाहिँ के पहल गर्नुहुन्छ यो हलको सन्दर्भमा, किनभने हल बिना त चलचित्र अधुरो रहन्छ, चलचित्र बिना हल अधुरो रहन्छ। त्यो सवालमा चाहिँ तपाईँहरूको चाहिँ अब हुन्छ नि एउटा आन्तरिक रूपमा अथवा
तपाईँले यो धरानको सन्दर्भमा कुरा गर्नुभएको छ होइन, त्यसको लागि म के भन्न चाहन्छु भन्दाखेरि वास्तवमा दुःखद पक्ष नै यही हो। हामीले भन्दै आएको कुरा के भन्दाखेरि यो गणेश टाकिस र शिव टाकिस त पहिले अपार चलेको हो होइन, तपाईँको चाहिँ नि खचाखच हुन्थ्यो, तपाईँको हाउसफुल हाउसफुल हुन्थ्यो, हामीले देखिरहेको भोगेर आएको हो। तर पछाडिल्लो ताका आउँदाखेरि चाहिँ नि सबै हल बन्द भयो।
धन्न चाहिँ नि तपाईँको अहिले यो के अरे फ्रेन्च सिनेमाले चाहिँ नि त्यहाँनिर एउटा हल बनेको छ। त्योभन्दा अलिकति अगाडि त हामी चाहिँ हलविहीन जस्तो भएर बसेको थियौँ। त्यतिखेर उकुस मुकुस कति राम्रा चलचित्रहरू आए गए है, तर हामीले हेर्ने अवसर पाइनौँ। हामीले भन्दै आएको हो राम्रो हल हुनुपर्छ र अब यो फ्रेन्च सिनेमा मात्रै होइन, अर्को कम्तीमा पनि अब एउटा चाहिँ हल थपिनुपर्छ, कम्तीमा दुईवटा तिनवटासम्म हुनुपर्छ भन्ने हामीले मान्यता राखेको हो, भन्दै आएको नै कुरा हो। अब यो धरानको कला क्षेत्रको कुरा गर्ने हो भनेदेखिको 2000को स्टार्टिङ जुन सन् दुई के अरे विक्रम सम्वत 2000को इर्दगिर्दबाट धरानको कला क्षेत्रको इतिहास सुरु प्रारम्भ भएर आएको देखिन्छ। धुले नाटक हुँदै होइन, चलचित्र हुँदै आदि इत्यादि हुँदै यहाँको चाहिँ यहाँको कलाकारहरू यहाँको रङ्गमञ्चको साइडबाट पनि चाहे चलचित्रको साइडबाट पनि, अझ रङ्गमञ्चको साइडबाट पनि चाहिँ तपाईँको मतलब नेपालकै एउटा प्रतिष्ठित व्यक्तित्वहरू जन्माइसकेको यहाँका चाहिँ तपाईँको चाहिँ त्यस्ता कलाकारहरू छन् होइन। तर कलाको यत्रो चाहिँ स्तर हुँदा हुँदै धरानको तर यहाँको चाहिँ हलहरू, चलचित्रको हलहरू यस्तो हुनु चाहिँ बडो दुःखनीय छ। र हामीले चाहिँ सम्बन्धित ठाउँमा साथीभाइहरूसँग कुरा गरेर त्यो पनि भर्सके अरू एक दुईवटा हल।